के तपाईँ रेडी हुनुहुन्छ? जोरदार तालीका साथ स्वागत गरिदिनु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल लगायत प्रतिस्पर्धाको मैदानमा को भन्दा को कम भनी जितको अभिलाषा बोकी आउनुभएका प्रतिस्पर्धी मित्रहरूमा सर्वप्रथम त म शिवपुरी गाउँपालिका वडा नम्बर 7 मा अवस्थित श्री कुम्भेश्वर माध्यमिक विद्यालयको तर्फबाट र म प्रणिसा गुरुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस शिवपुरी बुलन्द लिडर खोजी अभियान भन्ने कार्यक्रममा म महिला अधिकारको सम्बन्धमा आफ्नो भनाइ व्यक्त गर्न चाहन्छु। महिला अधिकार मानव अधिकारको एक अंश हो। महिलाले पुरुष सरह विकासको अवस्था नपाएसम्म महिला अधिकारका लागि हामी सबैले पहल गर्नुपर्छ। प्रत्येक वर्ष दाइजोको कारण महिला हिंसा र हत्याका घटना घटिरहेका छन्। यो कुराले महिला अधिकारको अवस्थालाई कमजोर बनाइरहेको छ। हाम्रो देशको कानुनले लिङ्गको आधारमा भेदभाव गर्न दिँदैन। समान कामका लागि समान ज्याला र पैतृक सम्पत्तिमा समान अधिकार महिलालाई पनि हुन्छ। म प्रश्न गर्न चाहन्छु सभाध्यक्ष महोदय, पुरुषलाई र महिलालाई समान अधिकार, समान ज्याला हुनुपर्नेमा के हाम्रो देशमा यस्तो भएको छ त? उमेर पुगेपछि आफ्नो स्वनिर्णयमा विवाह गर्न पाउनु र मातृ तथा प्रजनन स्वास्थ्यको अधिकार पनि महिला अधिकारकै पाटा हुन्। म फेरि एकचोटि प्रश्न गर्न चाहन्छु सभाध्यक्ष महोदय, नुवाकोट लगायत अन्य जिल्लाहरूमा बाल विवाह हुँदा कहाँ थिए ती संस्था र कानुन? कहाँ थिए? महिलाले पुरुष सरह धेरै राम्रा र ठुला काम गर्न सक्छन् भन्ने उदाहरण छन् र पनि हरेक क्षेत्रमा महिला पछाडि परेका छन्। तसर्थ यस्ता अधिकार प्राप्त गरी एक सक्षम स्वतन्त्र व्यक्ति बन्नको लागि नेपालमा महिला अधिकारको आवश्यक छ। महिलाले म महिला हुँ भनेर चुप लागेर मात्र बसेर भएन, आफ्नो हकको लागि आवाज उठाउनु पर्छ। त्यसैले लैङ्गिक भेदभावको अन्त्य गरी समतामूलक, सन्तुलित र सभ्य समाजको निर्माणको लागि महिला अधिकार सुनिश्चित हुन जरुरी छ। यसका लागि हामी सबैले पहल गरौँ भन्दै मेरो दुई शब्द यहीँ।